1495मा आएको आर्यहरूले चाहिँ यहाँको मूलवासीहरूलाई चाहिँ के गरेको छ भने शासन गरेको छ क्या, होइन? अनि उनीहरू त यो ठाउँमा किन आएको भन्दाखेरि कमाउनु जमाउनु आएको मान्छे हो। अनि कमाउनु आएको मान्छेले देश विकास गर्छ त? उनीहरूको देश भए पो माया लाग्छ र उनीहरूले विकास गर्छ त। उनीहरू त सकेसम्म भ्रष्टाचार गर्छ नि, भ्रष्टाचार गर्ने, होइन? अनि के अरे बलात्कार, हत्या, हिंसा, भ्रष्टाचार भएको बढ्दो क्रममा भएको कारण के हो भन्दाखेरि उनीहरूको देश होइन, उनीहरूलाई माया छैन, उनीहरू विकास विरोधी हुन्। विकास विरोधी भएको कारणले गर्दाखेरि भ्रष्टाचारी, हत्यारा, होइन, अनि चोर, डाका, फटाहा, बलात्कारी भएको कारणले नि यिनीहरू कुनै पनि देशमा नटिकेर चाहिँ अन्तिममा नेपालमा हाम्रो पुर्खाहरू दयालु, इमान्दारी भएको कारणले गर्दाखेरि त्यो हाम्रो पुर्खाको दयालुपन र इमान्दारिताको फाइदा उठाएर अहिलेसम्म यिनीहरू अडिएको हो नि त, होइन? अबको पुस्ता त हामी त त्यस्तो छैनौँ।
एकदम, एकदम।
होइन, हामी त त्यस्तो छैनौँ। त्यस कारणले गर्दाखेरि यिनीहरूको देश होइन, यिनीहरूको देश नभइसकेपछि उनीहरूले हामीमाथि शासन, संसारमा कहीँ नभएको कुरा चाहिँ नेपालमा छ क्या, होइन? संसारमा कहीँ पनि बाहिरबाट आउनेहरूले चाहिँ बाहिर जस्तो हाम्रै नेपालीहरू पनि अमेरिकामा चाहिँ डिभी पढेर गएर ग्रिन कार्ड पाएको छ, होइन? अनि स्टुडेन्ट भिसामा गएर पछि ग्रिन कार्ड पाउनेहरू छ नि त, हाम्रो नेपालीहरू पनि छ नि त। तर उनीहरूलाई सोध्नुहोस्, यहीँबाट पनि भुटानी शरणार्थीहरू गएको छ अमेरिकामा, होइन? ग्रिन कार्ड त पाउँछन्, त्यहाँको नागरिक सरह उनीहरूले सेवा सुविधा पनि पाउँछ।
एकदम।
तर उनीहरू एउटा भोटर मात्रै भएर बस्ने, उनीहरूले त्यहाँ राजनीति गर्ने, राजनीतिक कुरा पनि गर्नु पाउँदैन। भोलि राजनीति गरेको अथवा राजनीतिक कुरा मात्रै गरेको थाहा पायो भने पनि त्यहाँको मूलवासीहरूले, त्यहाँको देशको राज्य सत्ताले उनीहरू तुरुन्तै खेदिदिन्छ क्या, होइन? भनेपछि नेपालमा त कति धेरै फ्रिडम छ, होइन?
एकदम,
बाहिरबाट आउनेहरूले चाहिँ यहाँको मूलवासीलाई शासन गरेको छ।
एकदम, एकदम।
अनि विभिन्न सन्धिहरू, होइन, खोला नाला बेच्ने सन्धि, अनि हाम्रो के भन्छ यो, हाम्रो के भन्छ, खोला नाला बेच्ने सन्धिदेखि लिएर अनि जति पनि रुख बिरुवाहरू, हाम्रो अमूल्य जडीबुटी बेच्नेहरू सन्धिहरू, हाम्रो ढुङ्गा अमूल्य काठपातहरू बेच्ने सन्धिहरू, देशको सिमाना बेच्ने सन्धिहरू कसको पालामा हस्ताक्षर भएछ त? त्यही राणा, शाह, भट्टराई, कोइराला, नेपाल, पौडेल, उनीहरूकै पालामा भएको छ, उनीहरूले हस्ताक्षर गरेको छ। भनेपछि त सिधै थाहा हुन्छ नि त्यहाँ भ्रष्टाचारी को छ, होइन? होइन? भ्रष्टाचारी नै उनीहरू छ, चोर डाका फटाहा नै उनीहरू छ, बलात्कारी नै उनीहरू छ। अनि कहाँबाट देश विकास हुन्छ त? हुन्छ त? हुँदैन नि त। अनि पटक पटक यस्तो घटनाहरू, जो बालबच्चाहरू हराउनेदेखि लिएर नारीहरू यहाँनिर हिंसामा पर्नेहरू घटनाहरू पटक पटक भएको छ। किन भन्दाखेरि यो सरकारै नालायक सरकार छ क्या। नालायक सरकार भएको कारणले गर्दा पटक पटक यस्तो भइरहेछ। नालायक सरकार भएको कारणले गर्दा दिन दहाडै खुल्ला सिमाना, भारत र नेपालको के छ त? खुल्ला।